त्यही भएर आज चाहिँ म छोरीहरूको स्कुलको प्रोग्राममा गएको छु।
हामी यहाँनिर बारीहरू छ। यहाँ चाहिँ हामीले बाहिरको कुराहरू नफ्याँकन हामीले चाहिँ यहाँनिर बारीमा फलाएको त्यो खानेकुराहरू फ्याँक्यौँ भनेर चाहिँ हामीले यो बारीहरू हालेको हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ भएको मान्छेहरूलाई पानीको कहिले अभाव नहुन सकोस् भनेर हामीले चाहिँ यो बनाएको। अनि यो बारेको चाहिँ यो चाहिँ बाहिरको जङ्गली जनावरहरू भित्र नआउन सकोस् भनेर चाहिँ हामीले यिनीहरूलाई बारेको।
धन्यवाद छोरीहरू, गुड। भन नि त सुरुदेखि। ल, अर्कोजनाले भन्नु।
नमस्ते।
नमस्ते। हजुर।
यो चाहिँ हामी तिनजना मिलेर बनाएको अनि हजुर, एक्सप्लेनेसन।
हजुर। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ समीक्षा राई हो।
उता साथीको नाम के हो नाम हजुरको?
मेरो नाम इभा चामलिङ। हाम्रो यहाँ श्रेया राई हुनुहुन्छ, जो चाहिँ इङ्ग्लिसमा श्रेया झा हुनुहुन्छ, जसले चाहिँ के भन्छ, इङ्ग्लिसमा एक्सप्लेनेसन दिनुहुन्छ।
यता?
अनि यो चाहिँ हाम्रो वेलकमर गर्नुको लागि हो हाम्रो।
ओके। हस्।
अनि म चाहिँ नेपालीमा।
हस्, ल सुरु गर्नु एकछिन छोडो।
होइन हजुर, इङ्ग्लिसमा एक्सप्लेनेसन सुन्ने कि नेपालीमा?
इङ्ग्लिसमा।
नेपाली गर्न सक्नुहुन्छ, तपाईँहरू इङ्ग्लिसमा गर्नुहुन्छ। This is our eco-friendly town.
हो।
In this, we've made different aspects such as houses, hospital, church, temple, playground, crop fields, as well as a hill. On the hill, we've added a national flag in order to show our devotion and our respect towards our nation. There's different houses that are linked together to form two communities. In each community, there's a well in order for the power supply. Sorry, water supply. So there's no shortage on water or hydropower. And there's a waterfall here in order to add water to the crops. There's crop fields in order so that people here can eat organic food instead of eating junk food, and that will degrade their health slowly. This will make the people in the community healthier. There's a playground for children who, instead of staying indoors and spending time on gadgets and stuff like that, they will go outside, have fresh air, and enable their mental and physical health overall. There's a hospital for people in order to maintain their health, to maintain the community health. And there's a temple and a church for the respect of both religions, to show the close-knit community and the unity in the people. That's about it.
Okay, thank you. यो कसको हो?
तर हेर्न, यो
त्यो चाहिँ बार खतरा रहेछ।
यहाँनिर टेबल हालेको छ मम्मी, टेबल त कस्तो उल्टो भयो।
हो, खोइ यस्तो ढङ ढङ गर्नु चाहिँ।
त्यो त हरायो नि।
यसलाई चाहिँ उताबाट हेरौँ ल अगाडिदेखि।
लिन जाउँ न।
हँ, यहाँ हेर न, यो कतिको लाग्छ यसले बनाएको? थाहा छैन।
खिच मेरो घर।
मिडियाको घर यस्तो भएछ। यही साइन्सहरू हो उनीहरू। नेपालको नक्सा कसले बनाएको? खतरा बनाएको छ।
जाउँ न हौ मम्मी।
कहाँ? के बनाएको?
एक सानो डाँठमाथि बढ्छ, एक सानो डाँठमाथि बढ्छ।
अनि यसको चाहिँ हामीले
चौथो जवान बोट ठुलो हुँदै धेरै धेरै पात लाग्छ। पाँचौँ फुल र फल, फुलहरू।
अनि।
उता बक्स मिडिया। कहाँ स्कुल क्लासमा जानु? यता रक्तदान गर्ने।
कक्षा 5 का विद्यार्थीहरू मिलेर सामाजिक सञ्जालका बारेमा केही बनाएका छौँ। यो सामाजिक सञ्जालका उदाहरणहरू हुन्।
ए,
सामाजिक सञ्जाललाई अङ्ग्रेजीमा सोसल नेटवर्किङ पनि भन्ने गरिन्छ। Social networking is the use of internet website and app that allow you to connect, communicate and share information with other. यो युगमा सामाजिक सञ्जालको निकै नै प्रयोग भएको छ। विद्यार्थी र भाइ बहिनीहरूले सामाजिक सञ्जालको प्रयोग गरेर शिक्षा विकास पनि गर्न सक्छन्। तर कतिपय विद्यार्थी र भाइ बहिनीहरूले सामाजिक सञ्जालको दुरुपयोग गरेर आफ्नो भविष्य र शिक्षा दुवैलाई बिगारेका छन्। हामीले भाइ बहिनीहरूको उमेर भयो भन्दैमा उनीहरूलाई सामाजिक सञ्जालको प्रयोग गर्न दिनु हुँदैन। त्यति मात्र होइन, फोन, ल्यापटप, ट्याब जस्ता विद्युतीय उपकरणहरूको पनि हामीले उनीहरूलाई प्रयोग गर्न दिनु हुँदैन। यो युगमा सामाजिक सञ्जालको बारेमा नथाहा पाउने व्यक्तिहरूलाई अन्य मानिसले ठगी गरेर पैसा कमाउने काम गर्दछन्। यस्ता हिंसाबाट बच्न हामीले सामाजिक सञ्जालमा नचिनेका मान्छेसँग नबोल्ने र नथाहा पाएका लिङ्कहरू नथिच्ने गर्नुपर्छ।
त्यसै गरी सोसल नेटवर्किङमा देखाइने चम्किला पोस्टरहरू वा तथा झुटा जीवनशैलीहरूमा तुलना गर्दा हाम्रो आत्मविश्वास, आत्मसम्मान तथा आत्मसम्मान आदि धेरै नै कमी हुन्छ। त्यसैले हामीले सोसल नेटवर्किङ चलाउन त चलाऊ, तर सीमित समयमा मात्र प्रयोग गरौँ, किनभने हामीले सोसल नेटवर्किङ चलाए पनि
ज्ञान, गुण र शिक्षाका कुरा मात्र चलाउने गरौँ। धन्यवाद।
धन्यवाद।
सोलर सिस्टम अनि यो।